हेलो सम्पूर्णमा नमस्कार। तपाईहरुमा आज फेरि पनि म उपस्थित भइसकेको छु। आज चाहिँ जेनजी युवा श्रमदातासँग हामी कुराकानी गर्नेछौँ। विशेष गरी आज चाहिँ धरानका पिता हर्क साम्पाङको गतिविधि र उहाँको काम र उहाँको भिजन र उहाँले गर्नुभएको हाम्रो जेनजी युवा श्रमदाता पनि उहाँ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ र ढिलो नगरी उहाँसँग हामी कुराकानी गर्दैछौँ। र यो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला भन्दै स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चो छ।
तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, म चाहिँ प्रताप राई। मेरो घर चाहिँ अलिक टाढा पर्छ यहाँभन्दा।
हजुर
अहिले बसोबास चाहिँ हाल इटहरी नै छ है।
हजुर, हाल अहिले इटलीमा के गर्दै हुनुहुन्छ?
त्यतिकै के गर्नु र, बेरोजगारी छौँ होइन।
हजुर हजुर
नेपालको स्थिति यस्तै छ, नेपालको हालत यस्तै छ। अहिले बेरोजगारभित्रै परिएको छ, बेरोजगार भएरै बसिएको छ, यस्तै छ भनौँ।
हजुर, यसरी नै बिताइरहनु भएको छ दिनहरू। अनि यो श्रमदानमा चाहिँ कतिको लगाव हुनुहुन्छ तपाईँ?
दिनहरू यसरी नै बिताइरहेको छ। श्रमदानमा लगाव राम्रै छ भनौँ।
हजुर,
देशको लागि, देशको निम्ति खट्नु कसलाई मन हुँदैन र होइन।
पक्कै पनि।
देशलाई बनाउनु पर्छ भने श्रम गर्नुपर्छ होइन।
हजुर
श्रम नगरिकन देश अघि बढ्दैन।
हजुर
भनौँ हाम्रो पुस्ताले मात्रै होइन, हामीभन्दा अगाडिका पुस्ताहरूले पनि श्रम नगरी देश बनाएनन् होइन।
हजुर हजुर
जस्तै राजाकालमा भनौँ, अगाडि हाम्रो भनौँ न होइन, राणाकालमा भयो, सत्ता हासिल गर्नको लागि होइन गद्दामाथि बसेर सत्ता हासिल भएन नि त होइन।
हजुर हजुर
श्रम गरेरै सत्ता हासिल गरेर एकीकृत गरेर नेपाललाई एक बनाएका हुन् नि त।
हजुर
त्यही सोच लिनुपर्छ हामीले पनि होइन। तर राजाकालमै जस्तो भनेर राजाकै जस्तो शासन देखाउने चाहिँ होइन होइन।
हजुर हजुर
जस्तै राज्यलाई एकीकरण गर्नको लागि पनि उनीहरूले श्रम गरे जस्तै हामीले पनि अहिलेको हाम्रो चलिराखेको देशको हालतलाई सुधार्नको लागि चाहिँ हामीले श्रम गर्नुपर्छ भन्ने चाहिँ नि मनमा लिएर श्रम गर्न अघि बढ्नुपर्छ र बढी पनि राखेका छौँ।
हजुर। र त्यतिखेरको श्रमदान र अहिलेको श्रमदानमा के अन्तर देख्नुहुन्छ तपाईँ?
अन्तर त धेरै छ नि। त्यतिखेरको श्रममा भनेको के थियो भनेदेखि उतिखेरको राजाकालको श्रममा चाहिँ नि के थियो भनेदेखि त्यो श्रम चाहिँ नि उहाँहरूको व्यक्तिगत भनौँ न एउटा के भन्छ स्वार्थको लागि श्रम थियो भनेदेखि अहिलेको हाम्रो श्रमदान चाहिँ हाम्रो देशको लागि छ क्या, हाम्रो माटोको लागि छ क्या, हाम्रो पहिचानको लागि श्रम छ क्या।
स्वार्थको लागि? पक्कै पनि, एकदम एकदम हजुर, एकदम
यो भनेको अहिलेको भनेको चाहिँ त्यतिखेरको श्रमदान र अहिलेको श्रमदानमा भिन्नता धेरै छ, धेरै छ।
धेरै छ।
त्यतिखेरको व्यक्तिगत स्वार्थको लागि उनीहरूले सत्ता कब्जा गर्नको लागि, म आफू ठुलो बन्नको लागि उनीहरूले श्रम गरेर चाहिँ नि एकीकृत गरेर देखाउँथे भनेदेखि हामीले चाहिँ हाम्रो देश चिनाउनको लागि, हाम्रो नेपालीहरूको चाहिँ नि भनौँ न एउटा हक हितको लागि श्रम गर्नु पर्दैछ।
हजुर,
हामी नेपालीहरूले दुःख नपाउनको लागि, भोलिको दिनमा आगामी दिनमा दुःख नपाउँ भन्नको लागि अहिलेको चाहिँ नि श्रम गर्नु परिरहेछ हामीले। हामी तपाईँ हामी सबै मिलेर श्रम गर्नुपर्छ, देशलाई बनाउनुपर्छ।
पक्कै पनि। र यसो यो कुरा गर्दै गर्दाखेरि तपाईँले अहिले धरानका पिता मेयर साहब जब विजेता भएर आउनुभयो त्योभन्दा अगाडि चाहिँ यस्तो खालको देशप्रतिको एउटा लगाव, भिजन, देशप्रति एउटा श्रमदान गरेर देशलाई विकास गर्नुपर्छ भन्ने यो थिएन। र अहिले जब मेयर साहब आउनुभयो, लगातार उहाँ जित्नु बित्तिकै श्रमदानको अभियान गरिरहनु भएको छ, अहिले पनि गर्दै हुनुहुन्छ। यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यस्तो छ सर, के छ भनेदेखि तपाईँको एउटा जस्तै कुनै ठाउँमा जानको लागि हामीलाई जानुपर्छ भनेर थाहा छ, जानको लागि हामीले बस बाटो चिनिएको छैन होइन।
हजुर,
हर्क साम्पाङ आउनुभयो, विजेता भएर आउनुभयो, उहाँले हामीलाई बाटो देखाउनु भयो नि त। हर्क साम्पाङ नआइन्जेलसम्म हामीले बाटो देखाएको थिएनौँ।
एकदम।
त्यो गन्तव्यसम्म पुग्नलाई जानुपर्छ भन्ने मनस्थिति जो कोही नेपालीहरूसँग थियो, जो कोही अहिले पनि जति पनि हामीले यो श्रम संस्कृति पार्टी प्रति आशा गरेर र श्रम संस्कृतिप्रति आबद्ध भएर बसेका छौँ नि, लगाव राखेर बसेका छौँ नि, जानुपर्छ, हामीले गर्नुपर्छ, देशको लागि यो गर्नुपर्छ भनेर मनमा चिन्तन थियो। तर कसरी गर्ने, कहाँबाट सुरु गर्ने होइन, को मार्फत सुरु गर्ने भन्ने कुरा अन्यलमा थियो, भएको थिएन। हर्क साम्पाङ हाम्रो श्रम पिता नआइन्जेलसम्म चाहिँ नि यो कुराहरू अघि बढेको थिएन होइन। उहाँ आउनु भए पछाडि उहाँले बाटो देखाउनु भयो, उहाँले बाटो देखाइसकिसके पछाडि एक्टिभ भएर लागि पर्या को त हौँ हामी, तपाईँ हामी जो कोही पनि होइन।
हजुर हजुर हजुर
त्यतिखेरसम्म हर्क साम्पाङ हाम्रो मेयर नभइन्जेलसम्म हर्क साम्पाङले पनि भनौँ न एउटा लिडरसिप हुनको लागि चाहिँ नि केही बन्नै पर्दो रहेछ भन्ने चुनौती पनि त्यहाँनिर म देख्छु क्या। जस्तै हर्क साम्पाङले पनि दुःख त धेरै गर्नुभएको छ नि त होइन।
एकदम।
उहाँ विदेश धाउनु भएन कि विदेश जानु भएन कि नेपालमै केही गर्न खोज्नु भएन कि होइन, हरेक कुरा गर्नुभयो नि त। तर पनि उहाँको भिजन स्तब्धै थियो क्या, भनौँ न उहाँसँगै थियो क्या।
हजुर। हजुर।
उहाँले चाहिँ नि विजेता भएर आउनु भइसके पछाडि उहाँले यसरी गर्नुपर्छ है भनेर भनिसके पछाडि अहिले तपाईँको धेरै राम्रो बाटो देखाउनु भएको छ उहाँले।
जुन बाटो देखाउनु भयो उहाँले, होइन त?
प्रष्ट रूपमा भनौँ न, हामीले खुल्ला आँखाले मात्रै होइन कि हामीले बन्द आँखाले पनि देख्न सक्ने बाटो देखाउनु भएको छ उहाँले। हाम्रो देशलाई यसरी अगाडि बढाउन सकिन्छ होइन, हाम्रो देशलाई अहिलेको स्तरभन्दा कैयौँ गुणा स्तरमाथि कसरी उठाउन सकिन्छ भनेर उहाँले हामीले बन्द आँखा गर्दाखेरि पनि हामीले देख्ने चाहिँ नि बाटो देखाउनु भएको छ हर्क साम्पाङले।
हजुर, एकदम। भनेपछि तपाईँ पनि त्यो हर्क साम्पाङको कामप्रति तपाईँ पनि लगाव हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, होइन त?
एकदम एकदम एकदम।
अनि अहिले पछिल्लो समयमा चाहिँ अब श्रमदान मात्र गरेर हुँदैन, देश विकास गर्नको लागि र सत्तामा पुग्नको लागि एउटा पार्टी नै चाहिने भएको कारणले उहाँले एउटा आफ्नै श्रम संस्कृति पार्टी खोल्नु भएको छ।
हजुर हजुर
यो चाहिँ अनि त्यहाँ खोलिसकेपछि उहाँले चाहिँ आफ्नो झन्डा चाहिँ म श्रम संस्कृति पार्टीको झन्डा बनाउँदिनँ, म देशको झन्डा बोकेर हिँड्छु भन्नुभएको छ।
हजुर।
यो चाहिँ तपाईँलाई कतिको जायज लाग्छ?
यस्तो छ, त्यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ हाम्रो संविधानमा उल्लेखित के छ त्यो चाहिँ हामी संविधानसम्म पुग्न सकिएको छैन। जस्तै जे चिजको पनि एउटा नियम हुन्छ नि त होइन, नियम हुन्छ।
हजुर,
जस्तै भनौँ न त्यही नियमले गर्दाखेरि उहाँले पार्टी गठन नगरिकन, पार्टी दर्ता नगरिकन उहाँ उठ्न पाउनु नहुने भए पछाडि उहाँले पार्टी दर्ता गर्नुभयो होइन।
हजुर,
पार्टी दर्ता गरिसकिसके पछाडि ठिक छ, पार्टी दर्ता भयो भनेर हामी खुसी थियौँ, छौँ होइन, जो कोही पनि।
हजुर,
त्यही झन्डाको रूपमा त्यही नियम के छ त्यसको चाहिँ है, त्यो नियम चाहिँ तपाईँ हामीले सायद तपाईँहरूलाई थाहा होला होइन, अग्रज हाम्रो अडियन्सहरूलाई थाहा होला।
हजुर, हजुर,
त्यो नियम चाहिँ हामीले बुझेका छैनौँ के छ। तर उहाँले त्यो भन्न जायज छ क्या, किनकि उहाँले एउटा पार्टीलाई बनाउन खोज्नु भएको होइन नि त, देश बनाउन खोज्नु भएको हो नि त होइन।
हजुर, पक्कै पनि। हजुर, हजुर,
देश बनाउन खोजिसके पछाडि देशको एउटा पहिचान चाहिन्छ नि त होइन।
एकदम,
म यो देश बनाउँछु भनेर लागि परिसके पछाडि चाहिँ नि तपाईँको कुनै पार्टीको एउटा झन्डा लिएर त पार्टीले देश बनाउँछ भनेर हामीले कुरेको त कति वर्ष भइसकिसक्यो होइन, 20औँ 40औँ वर्ष भइसकिसक्यो नि हाम्रो त होइन।
एकदम, हजुर,
हामीले भोट पनि दुई चारचोटि दिइसक्यौँ होइन। आशा गर्दै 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 यो पार्टीले देश बनाउँछ, त्यो पार्टीले देश बनाउँछ भनेर तपाईँ हामीले नै होइन हेर्दै आएको हौँ नि त। उहाँको सोच त्यो चाहिँ मलाई राम्रो लाग्छ, किनभनेदेखि भोलि श्रम संस्कृति पार्टीको चाहिँ नि झन्डा एउटा बनाइदेला, एउटा भनौँ न अहिले उहाँले चुनाव चिन्ह निकाल्नु भएको छ होइन, अञ्जुलीमा माटो होइन बनाइदेला, अञ्जुलीमा माटो लिएको झन्डा बनाइदेला होइन।
हजुर,
तर त्यो त एउटा पार्टीको झन्डा भयो नि त होइन, पार्टीको झन्डा भयो। किनकि पार्टीको झन्डा भइसके पछाडि के हुन्छ भनेदेखि हिजो जस्तो भएको थियो त्यस्तै हुनसक्छ क्या, हिजोको पार्टीले जे गरेको थियो त्यही हुनसक्छ क्या।
पक्कै।
उहाँको विचार त्यस्तो नभए पनि भनौँ न एउटा घरभित्र त होइन 10जना मान्छेको एउटा परिवार छ, त्यही एउटा घरभित्रको परिवारमा त एक अर्काको मन मिल्दैन भने, विचार मिल्दैन भने यो त एज होल नेपाललाई समेट्ने उहाँको त विचार छ नि त होइन।
विचार मिल्दैन, होइन? हजुर,
नेपालभरिको मान्छेको त सबैको एउटै मन हुन्छ भन्ने हुँदैन नि त, कसैको फरक सिद्धान्त हुन्छ, कसैको फरक विचार हुन्छ।
पक्कै पनि।
लगाव ठिक छ, लगाव छ उसँग, त्यो पार्टीप्रति लगाव छ, देश बनाउनुपर्छ भनेर उसलाई मनमा छ होइन। र पनि उसको विचार चाहिँ नि फरक होला कि होइन, उसको नियतमा अलिकति फरक ऊ आउला कि चेन्जेस आउला कि भनेर चाहिँ नि उहाँले सोचेरै त्यो बोल्नु भएको छ उहाँले होइन।
हजुर,
म नेपालको झन्डा लिएर हिँड्छु, पार्टीको झन्डा बोक्दिनँ भन्नुभएको छ। त्यसमा पनि खुसी छौँ हामी, किनकि यो भनेको हाम्रो देशलाई बनाउनको निमित्त लागि परेका छौँ होइन, लागि पर्नु भएको छ हाम्रो मेयर साहब हर्क साम्पाङ होइन, लागि पर्नु भएको छ। किनकि यसमा मेरो पनि विचार के छ भनेदेखि पार्टीको झन्डा चाहिँ नलिएकै राम्रो मेरो विचारमा।
तपाईँको विचारमा, होइन त? अनि अहिले पछिल्लो समयमा अब हामी सत्तामा पुगेपछि हामीले हप्तामा 3 दिन मात्र हामी शिक्षा स्कुल खोल्नेछौँ, बाँकी दिन चाहिँ हामी श्रमदान गर्नेछौँ। श्रमदान भनेर ढुङ्गा मुढा बोक्ने मात्र नभएर चाहिँ सिपमूलक सबै कुराहरू हामी सिकाउँछौँ भनिरहनु भएको छ। यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यो कुरा फर्केर हेर्दाखेरि हिजो अस्तिको दिनतिर पनि मैले मिडियातिर यसो हेरिरहँदाखेरि होइन, विरोध गर्ने मान्छेले पनि गरिरहेकै छन् होइन, सपोर्ट गर्ने मान्छेले पनि गरिराखेकै छन्।
हजुर, हजुर, हजुर,
यो मानेमा चाहिँ म के भन्छु भने उहाँले ल्याउनु भएको चाहिँ नि यो एजेन्डा होइन एकदम राम्रो छ।
हजुर,
किन भनेर भन्नुहुन्छ होला होइन, किनभनेदेखि नि तपाईँ हामीले स्कुल त पढेर आएको हौँ नि, एक क्लासदेखि हामीले 12 हुँदै होइन ब्याचलर गरेर बसेका छौँ नि होइन।
किन? एकदम। हजुर।
बस्यौँ हामी, तपाईँ हामी नै बस्यौँ होइन, ब्याचलर सक्यौँ तपाईँ र मैले। अब हाम्रो हातमा सिप छैन है, सिप त छैन नि।
हजुर, पक्कै पनि। हजुर हजुर।
ब्याचलर हामीले के अरे ब्याचलर सक्यौँ, मास्टर गऱ्यौँ होइन, हामीसँग सिप छ त छैन नि। हामीले सर्टिफिकेट, हाम्रो सर्टिफिकेट छ बस, के को सर्टिफिकेट छ भन्दाखेरि एजुकेसनको सर्टिफिकेट छ हाम्रो, चाहिँ नि भनौँ न कामको सर्टिफिकेट छैन क्या हामीसँग।
सर्टिफिकेट मात्र छ होइन, सिप छैन। हजुर हजुर। हजुर, एकदम एकदम।
जस्तै अब ब्याचलर सक्नुभयो नि तपाईँले होइन, मास्टर सक्नुभयो नि, अब तपाईँले मास्टर बन्नुको लागि तपाईँले के गर्नुपर्ने भयो त भन्दाखेरि के भन्छ शिक्षा आयोगमा गएर होइन, गएर तपाईँले इक्जाम दिएर शिक्षा बोर्डमा नाम निकालेर होइन तालिम दिनु पऱ्यो, अनेक गर्नु पऱ्यो नि।
हजुर। शिक्षा तालिम दिनु पर्यो होइन, लिनु पर्यो, लिनु पर्यो।
त्यो तालिम दिने अवधि तपाईँको कति हुन्छ? एकपल्ट परीक्षा दिँदाखेरि पास भइएन होइन, एक वर्ष गइहाल्यो नि त, अर्को वर्ष फेरि दिनै पऱ्यो नि त।
गयो।
त्यसको लागि प्रिपेयर गर्नु पऱ्यो, खर्च लाग्छ, समय लाग्छ होइन, आफ्नो परिवारसँग बाहिर बस्नु पऱ्यो।
हजुर हजुर हजुर, पक्कै पनि।
त्यति हुँदा हुँदै पनि 5 वर्ष 10 वर्ष दिँदाखेरि पनि कतिपयले त भनौँ न नाम निक्लेको अवस्था छैन क्या, हो कि होइन भन्नु त।
एकदम एकदम।
सिप सिक्नको लागि तपाईँले 12 पास गर्नुभयो, अब म केही काम गर्छु भन्दाखेरि अब तपाईँले कामै सिक्नु पऱ्यो क्या।
हजुर
सुरुमा त के छ भनेदेखि कुनै काम कसैले पनि नजानिकन कसैलाई काम दिइँदैन क्या, हो कि होइन भन्नु त।
हजुर, पक्कै पनि।
कामको सर्टिफिकेट त चाहियो नि होइन, कामको सर्टिफिकेट चाहिन्छ जसरी पनि।
एकदम
चाहिसके पछाडि हामीले 12 पास गर्नको लागि हामीलाई कति वर्ष लाग्यो भन्दाखेरि तपाईँको 22 वर्ष लाग्यो होइन।
एकदम।
5 वर्षदेखि स्कुल लागिन्छ, फेल नभई जाँदाखेरि पनि 12 पास गर्नुको लागि 20देखि 22 वर्षको उमेर भइन्छ होइन, 20देखि 22 वर्षको उमेर भइन्छ।
20देखि 22। हजुर हजुर।
20देखि 22 वर्षको उमेरसम्म हामीले सिप सिकेको हुँदैनौँ, पढाइमा फोकस, पढेको हुन्छौँ, पढाइको सर्टिफिकेट छ हामीसँग होइन।
र त्यो मान्छेले आफ्नो घराइसी काम गर्न पनि आउँदैन होइन?
हो, आउँदै घराइसी काम गर्न पनि पाउँदैन, आउँदैन।
पाउँदैन, आउँदैन भनौँ।
किनभनेदेखि हाम्रो नेपालमा पर्याप्त रूपमा शैक्षिक होइन भनौँ न शिक्षा लिने ठाउँहरू पर्याप्त रूपमा छैनन्।
हजुर।
जस्तै खोटाङको मान्छेले होइन, खोटाङ भन्यो नि, खोटाङको पनि एउटा बजार छ, खोटाङ बजारको मान्छेको एरियामा एउटा स्कुल छ।
अँ, उम्,
खोटाङको चाहिँ नि तपाईँको जिल्लाको चाहिँ नि विभिन्न भेगको पहाडी होइन समतल भागहरू छन् नि त, जस्तै त्यहाँबाट 3 घन्टा 4 घन्टा हिँडेर स्कुल जानुपर्ने ठाउँहरू छन् नि त।
उम्, अँ, अँ,
अनि ऊ चाहिँ नि बिहान काम गरोस् त कसरी गरोस्, 3 घन्टा लाग्छ स्कुल पुग्न होइन, अनि उसले के काम सिक्ने त होइन, हो कि भन्नु त।
उम्, अँ,
त्यही भएर 20-22 वर्षको उमेरसम्म हामीले काम जानेको भइँदैन। काम नजानिसके पछाडि भोलि गएर हामीले के पाउने, दुःख पाउने होइन। हर्क साम्पाङजीले ल्याउनु भएको यो एजेन्डा चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि यसमा फेरि त्यो भन्न खोजेको यो होइन कि हप्ताको 3 दिन पढेर 4 दिन चाहिँ नि श्रम गर्ने। श्रम गर्ने भन्दैमा अर्काको नोकरी चाकरी गर्न जाने होइन क्या श्रम गरेको।
उम्,
यसमा चाहिँ बुझ्न जरुरी छ, जनताले बुझ्न जरुरी छ, विभिन्न झोलेहरूले बुझ्न जरुरी छ यसमा चाहिँ होइन।
अँ, ल बुझाइदिनुहोस् न उहाँहरूलाई।
कसरी भन्नुहुन्छ भनेदेखि यो चाहिँ 3 दिन पढाइ गरेर 4 दिन चाहिँ श्रम गर्ने भन्न खोजेको चाहिँ नि आफ्नो लागि श्रम गर्ने हो क्या, आफ्नो लागि क्या। जस्तै अघि भने जस्तै 3 दिन पढ्यो, 4 दिन चाहिँ नि हाम्रो के हुन्छ भनेदेखि विभिन्न तालिमहरू हुन्छ क्या। श्रम भनेको शिक्षामूलक तालिम भन्छ क्या।
शिक्षामूलक तालिम भन्।
श्रम भन्नु बित्तिकै कोदाली र बेल्चा बोकेर हिँड्नै पर्छ भन्ने हुँदैन क्या।
हुँदैन।
श्रम भनेको तालिम हो क्या, तालिम हो। 4 दिन तालिम गर्ने, जस्तै इन्जिनियरिङ पढ्नेलाई विभिन्न आविष्कारमूलक चिजहरू आविष्कार गर्न दिने, 4 दिन उसलाई श्रम गराउने होइन।
अँ अँ अँ।
होइन, 4 दिन चाहिँ नि उसले चाहिँ नि त्यो श्रम गर्छ क्या, उसले चाहिँ नि त्यो सिक्छ क्या। श्रम भनेको एउटा भनौँ न बेल्चा बोकेर, कोदाली बोकेर होइन, एउटा हँसिया बोकेर अर्काको गुलामी गर्न मात्रै श्रम होइन क्या। श्रम भनेको आफूमा पनि श्रम गर्नुपर्छ क्या, आफूले आफूलाई पनि।
हजुर। एकदम एकदम।
हर्क साम्पाङजीले भन्नुभएको कुरा चाहिँ नि नबुझेको मात्रै हो व्यक्तिले होइन।
उम्,
उहाँले के भन्नुभएको थियो भने अस्ति उहाँनिर होइन,
उम्,
यो चाहिँ नि म प्रधानमन्त्री भइसके पछाडि म हप्ताको 3 दिन मात्रै स्कुल दिन्छु होइन, 4 दिन चाहिँ नि श्रम गराउँछु।
हजुर। अँ, उम्,
श्रम गराउँछु मतलब त्यो श्रम होइन कि गुलामी गर्नुपर्छ भन्ने श्रम होइन क्या, आफ्नो लागि श्रम हो क्या, आत्मनिर्भर आफै बन्नुपर्छ भन्ने श्रम हो क्या।
उम्। आत्मनिर्भर आफै बन्नुपर्छ। अँ,
त्यो भनेको शैक्षिक होइन श्रम क्या।
उम्,
त्यो चाहिँ आफूले जस्तै इन्जिनियर पढ्ने मान्छेलाई इन्जिनियरिङ दिने होइन, यता विभिन्न भनौँ न खेतीपाती बन्ने हाम्रो होइन कृषकहरूलाई त्यही तालिम, शिक्षामूलक तालिमहरू दिने।
उम्। कृषकहरूलाई होइन त्यही अनुसारको शिक्षामूलक तालिमहरू होइन।
अनि यति राम्रो भिजन धरानका पिता हर्क साम्पाङले लिँदै गर्दाखेरि यस्तो काम गरे, यो विरोधीहरू चाहिँ किन आउँछ? उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन
तपाईँले यस्तो मजाले प्रष्ट उहाँहरूलाई पारिदिनु भयो, जुन विरोध गर्ने साथीहरूले तपाईँहरूले बुझिहाल्नुभयो होला र जति पनि अझै यस्तो राम्रो उहाँले भिजन लिएर अगाडि बढ्दै गर्दा पनि उहाँमाथि मुद्दा आउने, धम्की आउने, यो चाहिँ किन विरोध आउने?
होइन, यस्तो छ, यो चाहिँ के भन्छु भने
के उहाँहरूले नबुझेरै हो कि उहाँहरू मूर्खै हो कि?
यो त तपाईँ हामीले भन्नुभन्दा पनि सोच्ने कुरा हो क्या। जस्तै होइन, उहाँहरूले चाहिँ नि हर्क, मैले भनिहालेँ अघि नै, हर्क साम्पाङले म 3 दिन स्कुल लगाएर 4 दिन श्रम गराउँछु भन्नु बित्तिकै होइन, विभिन्न पार्टीका नेता होइन, विभिन्न पार्टीका नेता अथवा हजुर विभिन्न पार्टीका नेता अथवा झोलेहरूले चाहिँ नि विभिन्न स्ट्याटस लेख्ने, विभिन्न मिडियामा गएर चाहिँ नि होइन उहाँहरूले चाहिँ नि फुक्ने।
विरोधहरू आए होइन, आलोचनाहरू आए।
त्यो व्यक्तिलाई चाहिँ म के भन्न चाहन्छु भने, त्यस्ता व्यक्तिलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूको मानसिक भनौँ न क्षमता कम छ क्या। किन भन्नुहुन्छ भने सोच्न सक्नु भएन क्या उहाँहरूले। श्रम गराउँछु भन्नु बित्तिकै ओहो यसले त गुलामी गर्न लाउने रहेछ होइन, यसले त 4 दिन त नै हाम्रो नेपालको जनताहरूलाई 4 दिन त गुलामी गर्न लाउने रहेछ, त्यो होइन क्या होइन। उहाँहरूले त्यो सोचेर न आखिर विरोध गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ नि होइन आफू सोच्ने क्षमता कम भएर होइन।
र उहाँ विरोध गर्नेहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ उहाँहरूलाई?
विरोध गर्नेहरूलाई सल्लाह सुझाव चाहिँ के दिउँ भनेदेखि नि, हामी पनि व्यक्ति हौँ, मान्छे हौँ होइन, हाम्रो पनि एउटा हामी चेतनशील प्राणी हौँ होइन। हामीले चेतना जगाउनुपर्छ, अहिले नजगाए कहिले जगाउने होइन, अहिले नगरे कहिले गर्ने भन्ने छ कुरा होइन।
हजुर, एकदम एकदम।
विरोध गर्ने साथीहरूले पनि के बुझिदिनु पर्यो भनेदेखि सही र गलत छुटाउनु पर्ने हुन्छ क्या होइन, सही र गलत छुटाउनु पर्ने हुन्छ। जस्तै तपाईँको छोराछोरी, तपाईँको विद्यार्थीहरू हप्ताको 7 दिन स्कुल गएर पनि होइन भनौँ न ग्रेडमा ग्रेड लिएर होइन, ए प्लसमा ए प्लस लिएर त पास हुनुभएको छैन होइन। मतलब मेरो त्यो होइन कि त्यो पासै नहोस् भन्ने मेरो फेरि होइन होइन, तर उहाँलाई चाहिँ नि हप्ताको 3 दिन स्कुल लगाएर 4 दिन श्रममा लगायो भनेदेखि उहाँले ए प्लसमा ए प्लसको पनि के भन्छ 100% लिएर पास गर्नुहुन्छ क्या। किनभनेदेखि उहाँको शैक्षिक योग्यता सँगसँगै उहाँको चाहिँ नि होइन यता श्रम योग्यता पनि मिल्छ क्या उहाँलाई होइन। जस्तै अति अहिले पनि म पनि अहिलेसम्ममा मैले पनि पढेको मान्छे होइन, अहिलेसम्म मलाई राम्रोसँगले भात तरकारी पकाउन पनि आउँदैन क्या, बुझ्नु पनि होइन। साधारण आफूले बनाएर खानेसम्म आउँछ, त्योभन्दा माथि गएर बनाउन आउँदैन। किनकि हिजो यो नीति आएको हुन्थ्यो भनेदेखि हर्क साम्पाङजीले बोल्नु भएको जस्तो नीति आएको हुन्थ्यो भने अहिले म दक्ष हुन्थेँ क्या होइन।
एकदम।
जस्तै उसले यही गर्नुपर्छ भन्ने हुँदैन क्या। श्रम गर्ने भन्दैमा जस्तै म मेरो रुचि केमा छ होइन, जस्तै मेरो रुचि चाहिँ नि म डक्टर बन्नु छ भनेदेखि मलाई चाहिँ नि यता कृषिमा लगाइदिएर भएन क्या, आफ्नो इच्छा अनुसार गर्न पाउँछ क्या यसमा चाहिँ होइन। जस्तै म डक्टर बन्न चाहन्छु भने मैले चाहिँ नि एक क्लास पढेको होइन, एक क्लास पढेदेखि नै उसलाई हप्ताको 3 दिन पढाएर 4 दिन चाहिँ उसलाई डक्टर लाइन सिकाउने हो क्या। उसलाई चाहिँ श्रम भनेको त्यो सिकाउने हो क्या। श्रम भन्दैमा गुलामी गर्नै पर्छ, अर्काको नोकरी गर्नै पर्छ भन्ने होइन होइन। त्यही र विरोध गर्नुभन्दा अगाडि हामीले चाहिँ के सोच्नुपर्छ भनेदेखि यो राम्रो कुरा हो कि यो नराम्रो कुरा हो होइन। राम्रो हुनको लागि त जुनै कुरामा पनि जुनै चिजमा पनि दुईवटा पार्ट हुन्छन् होइन, राम्रो र नराम्रो। तर हामीले नेगेटिभलाई चाहिँ अघि लिनु हुँदैन क्या, नेगेटिभलाई अघि बढाउनु हुँदैन क्या। हामी जहिले पोजिटिभलाई अघि बढाएर आउनुपर्छ। तर त्यसमा हामीले चाहिँ के सोच्नुपर्छ भनेदेखि कुन चिज राम्रो हो, कुन चिज चाहिँ नराम्रो हो होइन, त्यो चाहिँ छुटाउनुपर्छ। विरोध गर्ने साथीहरूले पनि होइन विरोध गरिरहनुहुन्छ। विरोध गर्ने साथीहरूले पनि के चाहिँ कुरा गरिदिनुपर्छ भने, के चाहिँ उहाँ तपाईँहरूले चाहिँ बुझिदिनुपर्छ भने श्रम भन्दैमा लगेर त्यहाँ गिटी नै कुट्नुपर्छ भन्ने होइन के। हर्क साम्पाङको चाहिँ नि भाषण, ऊ हर्क साम्पाङले भाषण गर्नुभएको चाहिँ नि हर्क साम्पाङ हर्क उयो होइन श्रम संस्कृति पार्कमा गएर गिटी नै कुट्नुपर्छ भन्ने होइन क्या। त्यो चाहिँ उहाँले चाहिँ भन्नु खोज्नु भएको। जस्तै तपाईँहरूले पनि हेर्नु भएको होला विभिन्न मिडियाहरूबाट, विभिन्न होइन ऊहरूमा हेर्नु भएको होला। अहिले त सामाजिक सञ्जाल धेरै प्रशस्त रूपमा छ होइन, हेर्नु भएको होला। जस्तै कोरियाको स्टुडेन्टको लागि एउटा युट्युबमै गएर हेर्नुहोस् त तपाईँहरूले होइन, कोरियन स्टुडेन्ट भनेर सर्च गरेर हेर्नुहोस् त होइन, सानो 1.5 वर्षको बच्चाले पनि श्रम गरिरहेको हुन्छ क्या, उसले सिप सिकिरहेको हुन्छ क्या, सिप सिक्नु नै श्रम गर्नु हो क्या।
एकदम एकदम।
यो कुरा चाहिँ बुझ्न जरुरी छ। र विरोध गर्ने साथीहरूले अलिक सोचेर विरोध गरिदिनु होला, कुन कुराको विरोध गर्दा कहाँसम्म हुन्छ होइन, जायज हुन्छ भनेर चाहिँ नि विरोध गरिदिनु होला भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
ल, अनि हामी अन्त्य अन्त्यमा आइसकेका छौँ र तपाईँ यो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ कि छैन?
भनौँ अहिले नखुलाउँ होला त्यो कुरा होइन,
किन खुलाइदिनुहोस् न प्रश्न।
प्रवेश गरेर
यति राम्रो धरानका पिता हर्क साम्पाङको बारेमा तपाईँले कुरा गर्दै गर्दा यो बारेमा चाहिँ किन
होइन। यस्तो छ, पार्टी म कुनै पनि पार्टीमा आबद्ध छुइनँ अहिलेसम्म होइन, अहिलेसम्म म स्वतन्त्रै हो होइन, कुनै पनि
अहिलेसम्म हुनुहुन्न? अब चाहिँ देश विकास गर्नको लागि चाहिँ अब अन्तिम विकल्पै भनेको अब श्रम संस्कृति पार्टी पनि धेरै युवाहरूबाट हामीले सुन्यौँ, सबै मानिसबाट सुन्यौँ र तपाईँको विचारमा चाहिँ अब प्रवेश गर्दा ठिक होला नहोला के छ?
हो त, हो त। त्यो यस्तो छ, त्यसमा पनि कस्तो छ भनेदेखि तपाईँको प्रवेश गरेरै सपोर्ट गर्नुपर्छ भन्ने पनि हुँदैन नि त होइन।
अनि उहाँलाई सत्तामा पुग्नको लागि त उहाँलाई सपोर्ट गर्नै पर्यो, भोट दिनै पर्यो।
होइन, सपोर्ट गर्नको लागि ठिक छ नि त, अहिले जसरी सपोर्ट गरेका छौँ गर्दैछौँ नि त्यसरी नै सपोर्ट गर्न सकिन्छ नि त होइन।
यस उहाँलाई माटो चिनलाई अब आउने चुनावमा दिनुहुन्छ, मजाले दिनुहुन्छ।
मजाले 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 दिल खोलेर होइन, मेरो घर परिवारमा जो जतिजना मेरो फ्यामिलीहरू हुनुहुन्छ नि होइन, जतिजना हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूलाई बोलाएर उहाँहरूलाई भलाकुसारी गरेर मेरो घरको तर्फबाट मात्रै नभएर मेरो समाज, मेरो गाउँ होइन, मेरो चाहिँ नि सकेसम्म मैले सक्ने सम्म हर्क साम्पाङ माटो चिन्हमा त जसरी पनि दिनै परिहाल्छ होइन।
हजुर।
दिनै पर्छ भन्दैमा फेरि कि हिजो अस्तिको जस्तै होइन पार्टीको जस्तो होइन कि यो मान्छे प्रवेश नभइन्जेलसम्म यो मान्छेले भोट दिँदैन भनेर जबरजस्तीसम्म होइन प्रवेश गराइन्थ्यो नि, त्यो चलन चाहिँ यो पार्टीमा पनि नहोस् भन्ने मेरो पनि धारणा हो होइन।
हजुर।
श्रम हाम्रो होइन श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्दाखेरि श्रम संस्कृति पार्टीकै टिका लगाउनुपर्छ भन्ने हुँदैन कि, माला लगाउनुपर्छ भन्ने हुँदैन। म सयौँ दिन हिँड्नुपर्छ भने हिँड्न तयार छु होइन, श्रम संस्कृति पार्टीसँग होइन हिँड्न तयार छु होइन, काम गर्न तयार छु, जे गर्नुपर्छ तयार छु क्या होइन।
हजुर।
प्रवेशै गरेर मात्रै यो मान्छे पक्का हो है भनेर यदि ह्यासट्याग लाग्छ भनेदेखि त्यसमा चाहिँ माफी चाहन्छु फेरि म होइन। प्रवेश
ल ल, अन्त्यमा आम हाम्रो दर्शक महानुभावहरू तपाईँले सुनिहाल्नुभयो होला, हामी एकदम युवा नेताले एकदम श्रमदानमा पनि खटिरहनु भएको छ र देशलाई विकास गर्नुपर्छ भनेर धरानका पिता हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई चाहिँ साथ सपोर्ट दिने उहाँसँग हामीले छोटो कुराकानी गऱ्यौँ र अन्त्यमा आम नागरिकहरूलाई अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त के भन्न चाहन्छु भने हामीले देश बनाउनुपर्छ होइन। हिजो चाहिँ नि जेनजी आन्दोलनमा शहीद हुनुभएका विभिन्न हाम्रा जेनजी शहीद साथीहरू हुनुहुन्छ, उहाँहरूको आत्माको लागि, आत्माको शान्तिको लागि भए पनि हामीले यो देशमा चाहिँ नि नयाँ पुस्ताको चाहिँ नि सुरुवाती गर्नुपर्छ होइन। जस्तै हिजो जो जो थिए नि, जसरी भ्रष्टाचार भएर हाम्रो देश खोक्लो भइरहेको थियो नि, त्यो अवस्था चाहिँ नआओस् होइन। त्यही अवस्थाको मान्छेलाई लिएर त्यही कुर्सीमा चाहिँ नराखौँ होइन। हामीले नयाँ लिएर नयाँ ढङ्गबाट काम गरेर हाम्रो देशलाई भनौँ न होइन नयाँ बाटोतिर लानुपर्छ क्या। हाम्रो देशलाई चाहिँ नि छ नि, हाम्रो देश अहिले पनि भनौँ न विश्वको विभिन्न देशहरू होइन कति वर्ष कति सयौँ वर्ष चाहिँ नि गुलाम गरेर बसेको देश छन् होइन। विभिन्न देशहरू अङ्ग्रेजको गुलाम गरेको देशहरू छन् होइन, विभिन्न देशमा गुलाम गरेको देश छन्। तर हाम्रो नेपाल हिजो पनि गुलाम गरेको थिएन होइन, कसैको चाहिँ नि सरी कसैको चाहिँ नि गुलाम भएर बसेको थिएन, भोलि गएर पनि कसैको गुलाम भएर बस्न नपर्ने सिर्जना चाहिँ हामीले वातावरण गर्नुपर्छ र हामीले चुन्दाखेरि सही मान्छेलाई चुन्नुपर्छ है।
पक्कै पनि। ल, यति भन्दै हामीले कुराकानी गऱ्यौँ र तपाईँहरूले हाम्रो यो संवाद कस्तो लाग्यो, यति मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै अन्त्यमा समय र संवादको लागि धन्यवाद छ हजुरलाई।
हस् त, धन्यवाद, नमस्कार।
हस्।